कुरा गर्नु छ। जमानाले धेरै फड्को मारेको छ। त्यो किन फड्को मारेको छ भने हिजो हामीसँग धेरै स्रोत साधन थिएन, हामीलाई मोबाइलको आवश्यकता थिएन, हैन, धेरै चिजहरूको आवश्यकता थिएन। पहिलो आवश्यकता के हो? गाँसबास र कपास भन्थ्यौँ। गाँसबास र कपास न्याय सँगसँगै हुन्छ। न्याय बिनाको गाँसबास र कपास चाहिँ काम छैन। त्यही भएर भनिन्छ नि, मानिस ब्रेडद्वारा होइन ब्रेनद्वारा सञ्चालित हुन्छ भनेको मानिसलाई टन्न खुवाएर र लगाएर बस्न दिएर पुग्दैन, मान्छेलाई विवेक भएको मानिसलाई चाहिँ न्याय चाहिन्छ, समानता चाहिन्छ भनिन्छ। तर त्यो न्याय र समानता चाहिँ कहाँबाट आउँछ भनेर हामीले खोज्यौँ भने त्यो न्याय र समानता चाहिँ सहनशीलता, धैर्यता आउने भनेको मानव सभ्यताको विकास सँगसँगै आउँछ। हामीले विद्यालय शिक्षा, स्वास्थ्य शिक्षा, कृषि, खानपिनमा सबैमा जोड गऱ्यौँ भने मात्रै न्याय आउँछ। हामी न्याय न्याय भनेर न्यायिक समितिमा 10वटा ट्रेनिङ राखे पनि समाजमा न्याय हुँदैन। समाजमा न्याय हुनका, अन्याय हुनका धेरै कारणहरूमध्येमा अशिक्षाका कारणले छ, त्यस कारणले शिक्षामा लगानी गर्नु पर्यो। विभिन्न रोगको कारणले छ, स्वास्थ्यमा लगानी गर्नु पर्यो, भौतिक पूर्वाधारमा लगानी गर्नु पर्यो, वितरण समान हुनु पर्यो। नगरपालिकाले वितरण गर्ने अनुदानमा चाहिँ तल्ला घरको दाइले चाहिँ मजाले मेयर चिनेको भएर अथवा पार्टीको नेतामा लागेको भएर मजाले अनुदान लिएर आउने, अनि पल्ला घरको निमुखा एउटा गरिबले केही पनि नपाउने भयो भने त्योभन्दा ठुलो न्याय केही हुँदैन। र यो न्यायको परिभाषा नै एकदमै धेरै छ। हामीले अरूलाई न्याय दिन्छु भन्ने मान्छेले आफूले न्याय गरेको छ कि छैन, आफू मेलमिलापमा छ कि छैन भनेर हामी नेतृत्व बस्नेले पनि थाहा पाउनु जरुरी छ। त्यस कारणले म सर्वप्रथम खैरेनी नगरपालिका वडा नम्बर 6 ले न्यायिक समिति के अरे मेलमिलाप सम्बन्धी न्यायिक सम्बन्धी तालिम जुन सुरुवात गरेको छ, म धन्यवाद, बधाई, शुभकामना दिन चाहन्छु। तर यस्तै कार्यक्रमहरू 13 नम्बरै वडाले कार्यक्रम गर्ने अनि कार्यक्रममा उपस्थित पनि टाइममा नभइदिने, प्रशिक्षकको पनि ठेगान नहुने, अनि कति बजे आउने, कुन विषयमा प्रशिक्षण दिने भन्ने पनि नहुने भयो भने निश्चित व्यक्तिलाई निश्चित विषयमा रहेर निश्चित समयको लागि दिने चिजलाई नै तालिम भनिन्छ र त्यसपछि निश्चित उपलब्धि हासिल गर्ने चाहिँ तालिमको मुख्य ध्येय हो। हामी अलिकति छुचो, खरो र कडा भएर खैरेनी नगरपालिका प्रस्तुत भएको यहाँहरूलाई फिल हुन्छ। नगरपालिकाले अहिलेसम्म यो खाले कार्यक्रममा कुनै पनि कार्यक्रममा चाहिँ हामीले सामान्य सामान्य भत्ता पनि नलिइकन कार्यक्रम गरेका छौँ। तपाईँहरूले कुनै पनि प्रश्न सोध्न सक्नुहुन्छ, सार्वजनिक सुनाइमा पनि सोध्न सक्नुहुन्छ, यहाँ पनि सोध्न सक्नुहुन्छ। तालिम भन्ने बित्तिकै त्यो तालिम सकिएर घर गइसकेपछि घरमा गर्ने व्यवहार, छिमेकीलाई गर्ने व्यवहार हो। केही भवितव्य पर्यो, ठुलो समस्या पर्यो खैरेनी 6मा भने, जस्तो अस्ति वीरगञ्जमा भयो, वीरगञ्जमा झन्डै त्यहाँ धार्मिक युद्ध भए, एउटा मस्जिदबाट चाहिँ ढुङ्गा बुढा रामको रेलीमा चाहिँ भएपछि त्यसलाई विभिन्न रणनीति अप्नाएर राज्यले त्यो हाम्रा आफ्नै दाजुभाइ हुन् है, आफ्नै दिदीबहिनी हुन् है, धर्म भनेको व्यक्तिगत कुरा हो, राज्य भनेको सबैको सामूहिक कुरा हो भनेर त्यसलाई निरूपण गर्यो। त्यस कारणले खैरेनी 6मा भोलि कुनै सङ्कट पर्यो भने खैरेनी 6को इलाका प्रहरी कार्यालय होला, यहाँको नगरपालिका होला, न्यायिक समिति होला, मेलमिलाप समिति होला, तर तपाईँहरूलाई यो समितिले, म कमलजीलाई नै भन्न चाहन्छु, उहाँहरूको हाजिर उपस्थिति गराएर 2 दिन तालिम लिएको व्यक्तिलाई पनि खोज्नुहोस् र त्यो किसिमको छलफलमा बसेर तपाईँहरू आफै मात्रै सिकेर जाने भनेर यो तालिम दिएको होइन। तपाईँहरूले सिकिसकेपछि यहाँ मैले देखेको छु जनप्रतिनिधि, वडा अध्यक्ष, मेयरै हुने हैसियतका साथीहरू, दाईहरू, दिदीहरू पनि यो तालिममा आउनुभएको छ। हामीले पनि विभिन्न तालिमको फड्को मार्दै वनमा, विद्यालयमा, उद्योग वाणिज्य सङ्घमा, विभिन्न सानातिना समितिमा बस्दै नगर प्रमुख उपप्रमुख भएका हौँ। भोलि पनि हामी समाजको टोल विकासमा नै रहेर काम गर्न सक्छौँ, अरू मेलमिलापमा रहेर काम गर्न सक्छौँ, यही समाजमा रहने हो। तर यो समाजको वास्तविक धरातलमा रहेर हो साँच्चीकै खैरेनी नगरपालिकाको वडा नम्बर 6मा कुरा गर्दै गर्दा अहिले हामी तटबन्धनको बुढी राप्ती बुढीको काम गर्दैछौँ, चतरा खोलालाई व्यवस्थित गर्दैछौँ, हामी तुलसीपुरको बाटो सुरुङै बनायौँ, पुरानो बस्ताको बाटो हामी बनाउँदैछौँ, लालकुमेरा जाने बाटोलाई हामीले निर्माण गरिसकेका छौँ, अब मजुवाई जाने बाटो बनाउँदैछौँ, पल्लो बस्ताकोली टोलमा पनि अब नाला र कुलो पिचको कामहरू सुरु गरिरहेका छौँ। भनेपछि यहाँका मद्रासादेखि लिएर यहाँको हिन्दू संस्कृतिमा जोडिएको यहाँको ओम शान्तिको भवनदेखि लिएर खैरेनीको विद्यालयको भवनदेखि सबै व्यवस्थापनको काम गरेको छौँ। यो वर्ष हामी वडा नम्बर 6को वडा कार्यालय बनाउने टार्गेटमा छौँ, नयाँ बिल्डिङ बनाउने, त्यसपछि त्यहाँ मेलमिलाप पनि सेटल हुन्छ, सबै सेटल हुन्छ भन्ने हिसाबमा र हाम्रै गौरवको योजना, गौरवको चिज चाहिँ कृषि क्याम्पसलाई हामीले चाहिँ एउटा व्यवस्थित गरेर राखेका छौँ। त्यसको व्यवस्थापन नभइन्जेलसम्मका निम्ति केही समय हामीलाई ठाउँ साँघुरो भएको अवस्था छ। अहिले पनि वडा नम्बर 6को अरू धेरै वडाहरूमा चाहिँ व्यवस्थित सभा हलहरू व्यवस्थापन भयो। कुन वडा कुन नगर खाली हुँदा वडाको काम नगरमा गर्नुपर्ने हुन्छ, नगरको काम हेल्पपोस्टमा गर्ने हुन्छ, हेल्पपोस्टमा गर्ने काम सामुदायिक भवनमा गर्नुपर्ने हुन्छ। यो सबै सरकारी भावनाको कुरा हो। हामी जनप्रतिनिधि पनि एउटा समय कार्यकालको लागि आएका हौँ। आज हामी छौँ, हिजो अर्को हुनुहुन्थ्यो, भोलि अर्को मान्छे आउनुहुन्छ। यो आफूले बसिन्जेल 1 घन्टा बाँकी रहेको समयमा पनि आफूले कुन कामको लागि म आएको हुँ, म मेयर के को काम गर्छु भनेर आएको थिएँ, उपमेयर म के काम गर्छु भनेर आउनुभएको थियो। तपाईँहरू आज मेलमिलापमा कोही समिति सदस्यमा म यो समाजलाई के योगदान दिन भनेर आउनुभएको थियो। आफूले जुन भूमिका।
बसेर जुन योगदान दिन्छु भनेर हामी आएका छौँ, त्यसमा रिक्ठो पनि नबिराई भन्छ नि, एक थोपा पनि नबिराइकन काम गर्नु जरुरी छ र त्यसको निम्ति म तपाईँहरूलाई विशेष शुभकामना दिन चाहन्छु। र।